तेस्रोचोटि हेर्दा पनि त्यही ठाउँमा रोइरहेछौँ, त्यही ठाउँमा दुःख लागिरहेछ, बच्चाहरूले आगो बालेका छन् सिनेमामा। हामी त सपोर्टिङ एक्टर मात्रै हौँ, यहाँहरूले देखिहाल्नुभयो।
कति मोमेन्टहरूले, त्यो बच्चाहरूको त्यो अनेस्टीले, उसको हार्ट ब्रेक हुनुले, त्यो सबै कुराले कता कता छुँदो रहेछ क्या।
सबैभन्दा ठुलो कुरो चाहिँ साथ भन्ने कुरा एकदमै ठुलो कुरा हुन्छ भन्ने चाहिँ फिल्मले देखाएको छ। फिल्मको पारिवारिक वातावरण सँगसँगै त्यो छ, सबै कुरा खोल्न मिल्दैन।
जुन मैले सबैभन्दा सिकेको चाहिँ गएर हस्बेन्डसँग ठुलो स्वरमा बोल्नु हुँदैन रहेछ भन्ने, मेरो हस्बेन्ड त्यही उभिरहनु भएको छ।
म चाहिँ के भन्छु भने सबै किसिमको फिल्महरू बन्नुपर्छ। प्रेम भनेको चाहिँ प्रेम प्रेम, फाइट भनेको चाहिँ फाइटै फाइट, हाम्रो त्यस्तो ट्रेन्ड छ। सबै किसिमका जनराका फिल्महरू बन्नुपर्छ।
आव्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
यो सिनेमा यस्तो खालको सिनेमा हामीले एउटा पाटोमा देखाएको होला, एउटा पार्टमा, तर सिनेमा चाहिँ यस बारेमा बनेको छैन र बन्नुपर्छ भन्ने हिसाबले पनि प्रशान्तले सोचेको उसको ड्रिम, उसको भिजनमा अटाउन पायौँ हामी। अनि साँच्चै भन्नुपर्दा फिल्म खिच्दै गर्दा फिल्मको आउटकम यस्तो हुन्छ भन्ने हामीले सोचेको थिएनौँ। उसले यस्तो मजाले सिनेमालाई एउटा भनौँ न उसले आउटकम निकालेको छ। हामी आफै पनि पहिलोचोटि हेर्दाखेरि त्यही ठाउँमा, अहिलेसम्म पनि तेस्रोचोटि हेर्दा पनि त्यही ठाउँमा रोइरहेछौँ, त्यही ठाउँमा दुःख लागिरहेछ, बच्चाहरूले आगो बालेका छन् सिनेमामा। हामी त सपोर्टिङ एक्टर मात्रै हौँ, यहाँहरूले देखिहाल्नुभयो। सो एकदम खुसी लागेको छ। प्रशान्तको भिजन, प्रशान्तको ड्रिम चाहिँ आज साँच्चै नै पुरा भएको जस्तो लागेको छ। जुन मैले सबैभन्दा सिकेको चाहिँ गएर हस्बेन्डसँग ठुलो स्वरमा बोल्नु हुँदैन रहेछ भन्ने, मेरो हस्बेन्ड त्यही उभिरहनु भएको छ। हामीले बच्चालाई कस्तो इन्भाइरोमेन्ट दिइरहेछौँ बाउआमाले घरमा भन्ने कुराले चाहिँ एकदमै म्याटर गर्छ भन्ने चिजहरूलाई चाहिँ मैले घरमा पनि लिएर गएँ। आव्यान अलिक सानै थियो यो सिनेमा सुट गर्दा, देख्न सक्नुभयो अलिक सुत्केरी सुत्केरी देखिन्छु म सिनेमामा पनि। तर भन्छ नि सिनेमाबाट तपाईँले केही लिएर जानुपर्छ भन्छ नि, दर्शकले मात्र होइन एक्टर्सले पनि लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। र मैले लिएर गएको सबैभन्दा ठुलो लेसन चाहिँ हामी बच्चाहरूको अगाडि हस्बेन्ड र वाइफ हुन्छ नि सोच्दैनौँ उसको बारेमा, तर उसको सबकन्सियस माइन्डमा कतै न कतै कति ठुलो प्रभाव पारिरहेको हुन्छ सानो सानो कुराले। सो त्यो माइनामा पनि म एउटा आमा भइकन एउटा मेरो लागि ठुलो लेसन पनि थियो। हरेक सिनेमा रिस्क हो भन्छु म, होइन? र अहिलेको बेलामा जब दर्शकले एकदम विभिन्न खालका खानेकुरा खोजिरहनु भएको छ, सिनेमामा पनि खानेकुरा एउटा बिम्ब हो, तर विभिन्न खालका सिनेमा खोजिरहनु भएको छ। केलाई रिस्क भन्ने केलाई नभन्ने भन्ने अवस्था छ, भन्नै सकिन्न कुन सिनेमाले कस्तो गर्छ भन्ने। सो अब रिस्क त प्रशान्तले लिएकै हो होइन, तर उसलाई आफूलाई भन्न मन लागेको फिल्म चाहिँ उसले भनेको छ र एकदमै अनेस्टीका साथ भनेको छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
होइन हजुर, म म्यारिड होइन, तर अरू पहिला गरेको मैले लामो समयसम्म रङ्गमञ्च पनि गरेँ अनि डिफ्रेन्ट वर्ल्ड क्लास टेक्स्टहरू पनि गर्ने मौका पाएँ। सम्भवतः मैले आफै पिताको क्यारेक्टर नगरे पनि, सरी, पिताको क्यारेक्टर नगरे पनि जुन मैले अरू आफ्नो सिनियर एक्टर्सहरूलाई र उहाँहरूले गरेको काम देखेँ, त्यसबाट पनि धेरै इन्सपिरेसन लिने मौका पाएँ। र साथै मेरो कान्छो भाइको 5 वर्षकी छोरी छ, हिजो वर्ष 5 वर्षकी भाइ। सो उससँगको बन्डिङले पनि मलाई त्यो वाला फिलिङ, त्यो रेस्पोन्सिबिलिटी बुझ्न धेरै मद्दत गर्यो जस्तो लाग्छ। नल्याउला भन्छु because हामीले जतिसुकै प्रब्लम त देखायौँ, तर त्यसलाई रिजल्भ गर्नेतर्फ पनि लग्यौँ होइन। हाम्रो डिरेक्टर सरको त्यो स्पेसल इन्टेन्सन नै थियो कि कसरी भत्ताभुङ्गो हुन्छ त, यदि सायद त्यसरी नै छोड्ने हो भने उसको भविष्य के होला र हाम्रो छोरो जस्तै त्यो क्यारेक्टर देखाइएको छ, ऊ जस्तै अरू बालबालिकाको पनि भविष्यको के होला भन्ने कुरा त्यो लास्टमा जसरी हामीले त्यसलाई टुगेदर ल्याएको छौँ अनि त्यो न्यारेटिभले इभेन्चुली लाइक ह्याप्पी एन्डिङवाला भाइब दिन्छ। त्यो सायद त्यस्तो नपरिहाल्ला भन्ने कुरामा आशावादी छु। यो मेरो दोस्रो मात्र सिनेमा हो होइन, यसअघि मैले बाटो गरेँ अनि मैले खासै धेरै एक्सपेक्टेसन राखेको छैन। जे जसरी हुन्छ हामीले आफ्नो काम गरिसक्यौँ। अब भनेको अब जनताकै हातमा हो, उहाँहरूले कसरी मन पराउनुहुन्छ, हाम्रो अडियन्सबाट के प्रतिक्रिया आउँछ त्यसको बारेमा चाहिँ उत्साहित छु। अब सँगै त्यो आउने सिनेमा त त्यसमा प्रब्लम होइन, उहाँहरूलाई पनि बेस्ट विसेस छ। As a matter of fact मम्मीको टिम यहाँ आएर सिनेमा हेर्नु पनि भयो र उहाँहरूले एकदम रुचाइदिनु भएको छ। त त्यसले हौसला बढेको छ र पछिल्लो दिनमा यही वर्ष पनि जस्तो किसिमको सफलता नेपाली सिनेमाले पाइरहेको छ त्यसले हाम्रो बजार लिमिटेड छैन नि त, ठुलै रहेछ, सबै अटाउने स्पेस छ भन्ने जस्तो लागेको छ। सबैले राम्रो गर्ला भन्ने कुरामा विश्वस्त छ। एक्चुली यस्तो भयो, फर्स्ट स्क्रिनिङ हुँदा हामीले स्पेसल स्क्रिनिङ गऱ्यौँ, त्यो बेला टेक्निकलिटिजमा बढी ध्यान गएछ कि कसरी एडिट भएछ के भएछ। सेकेन्डचोटि स्क्रिनिङ हुँदा चाहिँ मजाले त्यो स्टोरीमा बग्ने मौका पाएँ अनि त्यो बेला धेरै ठाउँमा आँखा रहेछ। म आफै पनि अलिकति भावुकै स्वभावको मान्छे भएर होला, कति मोमेन्टहरूले त्यो बच्चाहरूको त्यो अनेस्टीले, उसको हार्ट ब्रेक हुनुले, त्यो सबै कुराले कता कता छुँदो रहेछ क्या। अनि अब अभिभावकहरूमा स्पेसली के भन्न चाहन्छु भने कृपया कृपया तपाईँहरू यदि बच्चाको अभिभावक हुनुहुन्छ भने उनीहरूको त्यो कलिलो मनमस्तिष्कमा पर्ने तपाईँहरूको व्यवहारले गर्दा पर्ने असरलाई मूल्याङ्कन गर्नुहोला र उनीहरूलाई प्रतिकूल असर पर्ने केही व्यवहार नगरिदिनु होला। मायाले सबै कुरा सल्भ हुँदो रहेछ, एउटा कम्युनिकेसन चाहिन्छ र स्पेसली बच्चाको त्यो कलिलो इनोसेन्सलाई चाहिँ जोगाइदिनु होला। त्यही नै सन्देश हाम्रो डिरेक्टरले दिन खोज्नु भएको छ यो सिनेमा मार्फत। साथै त्यो प्योर फ्रेन्डसिपको कुरा पनि आएको छ। सो त्यो कुरालाई मनन गरी एकचोटि आत्मचिन्तन गर्नुपर्ने बेला चाहिँ आएको छ।
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।
धेरै हदसम्म सुखी पनि छन्, दुखी पनि छन्, बिहा नगरेकाहरू पनि दुखी पनि छन्, सुखी पनि छन्। तर यो फिल्मले उठान चाहिँ बिहे गरिसकेपछि चाहिँ, एटलिस्ट बिहे गरिसकेपछि चाहिँ फ्यामिलीलाई समय अनि केयरिङ अनि छोराछोरीलाई माया र त्यस्तै खालको तपाईँलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको चाहिँ लेसन छ। र सबैभन्दा ठुलो कुरो चाहिँ साथ भन्ने कुरा एकदमै ठुलो कुरा हुन्छ भन्ने चाहिँ फिल्मले देखाएको छ। फिल्मको पारिवारिक वातावरण सँगसँगै त्यो छ, सबै कुरा खोल्न मिल्दैन, तर फिल्मको क्लाइमेक्सतिर चाहिँ एकदमै मान्छेलाई एकचोटि मन बाँध्छ, एकदमै मजाले बाँध्छ।
होइन, मतलब सिनेमा भनेको कस्तो हुन्छ भने सिनेमाले कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदै पनि लेसन दिइरहेको हुन्छ, शिक्षा दिइरहेको हुन्छ क्या। जस्तै यो सिनेमा जुन सारङ्ग हेर्दाखेरि चाहिँ कस्तो भने यो भाइले पहिला एउटा ठुलो मान्छे भन्ने फिल्म बनाएको थियो, मलाई लाग्छ। त्यो फिल्म बनाउँदा उसलाई कसैले सपोर्ट गरेको थिएन। हामीले, मैले र मेरो विचार सुमित मैनाली, हामी दुईजनाले, मेरो साथी, हामीले सपोर्ट गरेको थियौँ र यो फिल्म पक्कै पनि राम्रो होला भनेर म आएको हो। र मतलब कस्तो हुन्छ नि, फ्यामिलीमा भनौँ न बसिसकेपछि जुन आफ्नो सन्तान हुन्छ, बालबच्चा हुन्छ, त्यो बालबच्चाहरूलाई कसरी केयरिङ गर्ने, उसलाई सबै सुख मात्रै दिएर हुँदैन, त्यो बच्चाको पनि त उसको पनि मनस्थिति बुझ्न पऱ्यो होइन। र हामीले हुर्काइ कसरी हुर्काउने भन्ने कुरा हुन्छ, त्यो वातावरण, फ्यामिली वातावरण, त्यसबाट त्यो बच्चाहरू चाहिँ कस्तो मान्छे बन्ने भन्ने कुराहरू देखाउन खोजेको छ। र मलाई यसमा केही सानसानो कुराहरूले पनि अलिकति छोइरहेको छ, किन जस्तै त्यो ड्राइभर दाई र जुन त्यो बच्चाको त्यो कनेक्सनहरू त्योहरू होइन, त्यो धेरै राम्रो के मतलब कोही न कोही मान्छे सपोर्ट, कसैले सपोर्ट गर्नुपर्छ होइन जिन्दगीमा। अनि त्यो सपोर्ट गरिसकेपछि मान्छेहरू चाहिँ केही भनौँ न एउटा सफलताको बाटोमा अथवा चाहिँ एउटा राम्रो बाटोमा हिँड्न सक्छ भन्ने कुराहरू देखाएको छ। र डाइरेक्टरले गर्न खोजेको कुराहरू जस्तै अब भनौँ न एउटा भनौँ न सानो क्यानभासमा पनि राम्रो सिनेमा बनाउनु पर्छ भन्ने कुरा मैले मेरो आफ्नो सिनेमा सानो संसारबाट पनि देखेको थिएँ र मैले यो सिनेमाबाट पनि देखेको थिएँ, त्यही हो।
हाम्रो छक्का पन्जा 3 सबै बालसँगै नै आएर के अरे रिलेट फिल्म थियो। र त्यो आरोप भन्दा पनि म चाहिँ के भन्छु भने सबै किसिमको फिल्महरू बन्नुपर्छ होइन। अब 25 गते रिलिज हुने फिल्म पनि मा पनि सबै किसिमका फिल्महरू, सबै जनराका फिल्महरू आइरहेछन् भनेपछि बाल मनोविज्ञानका कुराहरू जुन यो फिल्ममा उठाएको छ, एकदमै मिठो उठाउनु भएको छ उहाँहरूले र एकदमै धेरै अभिभावकहरूले हेर्नुपर्ने फिल्म हो यो। र बाल मनोविज्ञानको त छँदै नै छ, प्रायः अब उठि नै रहेको हुन्छ होइन। फेरि एउटा हुन्छ नि ट्रेन्ड भन्ने कुरा, बाल भनेपछि बालै बाल, अनि त्यसपछि प्रेम भनेपछि प्रेम प्रेम, फाइट भनेपछि फाइटै फाइट, हाम्रो त्यस्तो ट्रेन्ड छ। सबै किसिमका जनराका फिल्महरू बन्नुपर्छ र हामीले त मेसेज अनि त्यसपछि मनोरञ्जन दुइटै सँगसँगै लिएर जाँदाखेरि धेरै गाह्रो छ, तर सबै खालका विषयहरू चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। हस्, thank you.
के तपाईँ राम्रो सैलुनको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीले लिएर आइसकेका छौँ न्यू रोशन सैलुन। सम्पर्क नम्बर 9826812891। गङ्गबु गणेशस्थान हुँदै बानियाटार नपुग्दै मोरनपाटीमा रहेको न्यू रोशन सैलुनमा जान सक्नुहुन्छ र भनेको जस्तो तरिकाले कपाल काट्न सक्नुहुन्छ।